नमस्ते everyone and welcome to English Hub with Sangita. आज हामी क्लास 11 को इङ्ग्लिस बुकमा रहेको एकदमै रमाइलो र emotional one act play A Sunny मर्निङको विषयमा कुरा गर्दैछौँ। यो नाटक स्पेनको म्याड्रिड सहरमा बसेका दुईजना ओल्ड एज पिपल डोना लौरा र डन गोन्जालो बीचको एउटा अनौठो प्रेम कथाको रूपमा रहेको छ। उनीहरूको आफ्नो युथ एजमा प्रेमी प्रेमिका थिए, तर भाग्यको खेलले गर्दा उनीहरूलाई टाढा पारेको थियो र वर्षौँपछि जब उनीहरू अहिले 70 इयर्स भएका छन्, त्यसपछि उनीहरू एक दिन कोइन्सिडेन्टली एउटा पार्कमा भेटिन्छन् र त्यसपछि सुरु हुन्छ याद, भावना र मिठो सम्झनाले भरिएको उनीहरूको प्रेम कहानी। यदि यहाँहरू पनि क्लास 11 को तयारी गर्दै हुनुहुन्छ भने यो प्लेको मिनिङ, समरी, मेसेज र थिम बुझ्नको लागि यो भिडियो धेरै नै हेल्पफुल हुनेछ। So let's begin our journey into A Sunny Morning. अब हामी सनी मर्निङको मेन क्यारेक्टर डोना लौराको क्यारेक्टर स्केच गरेर हेर्नेछौँ। डोना लौरा करिब 70 इयर्सकी एकजना well cultured, gentle, well manner, respected, dignified old woman हुन्। उनी एका बिहानै आफ्नो सर्भेन्ट पेट्रासँग पार्कमा गएकी छन् र जहाँनिर उनले पिजन्सहरूलाई ब्रेड क्रम्स दिन्छन् र उनी आफ्नै एउटा चेयर अथवा त्यहाँ राखिएको जुन पार्कमा राखिएको जुन बेन्च छ एउटा पार्क, त्यो बेन्चमा गएर शान्तसँगले बस्छिन्। फर्स्टमा त उनी अलिकति हार्स नेचरकै देखिन्छन्। डन गन्जालोले जब पिजन्सलाई उडाइदिन्छन् त्यति बेला उनलाई रिस उठ्छ अनि उनको यो कठोरता चाहिँ बाहिरी रूपमा उनी अलिकति हार्स देखिए तापनि उनी भित्रभित्रै सेन्सिटिभ छिन्, इमोसनल छिन्, जहाँनिर उनका पुराना यादहरू अझै ताजा रहेका भेटिन्छन्। र जब डन गन्जालोले म्यारिसेलाको कुरा उठाउँछन् त्यसपछि लौराले बिस्तारै बुझ्न थाल्छिन् कि ओहो, डन गन्जालो त उनको आफ्नै विगतको प्रेमी रहेछ, भूतपूर्व प्रेमी एक्स लभर हुँदो रहेछ भनेर। तर उनले चिने तापनि, आफ्नो एक्स लभरको रूपमा चिने तापनि उनले पनि आफ्नो आइडेन्टिटीलाई हाइड गर्छिन्। त्यसैले उनले आफू नै लौरा लरेन्टी भएको कुरा नबताइकन उनले आफू चाहिँ लौराको बेस्ट फ्रेन्ड भएको कुरा गर्छिन्। तर पनि उनले भन्छिन् लौरा लोरेन्टी एकदमै राम्रो थिइन् भनेर उनले आफ्नो सेल्फ रेस्पेक्ट पनि बचाउँछिन् र एक खालको त्यहाँनिर फिक्सनल स्टोरी समेत क्रिएट गरिदिन्छन्। यसरी डोना लौरा एकैचोटि वाइज, सेल्फ रेस्पेक्टिङ, इमोसनल र इम्प्रेसिभ क्यारेक्टरको रूपमा देखिएकी छन् यो प्लेमा। अब हेरौँ यो प्लेमा रहेका अर्का मेन क्यारेक्टर डन गन्जालोको बारेमा। डन गन्जालो 70 इयर्सको ओल्ड जेन्टलमेन हुन्। उनी पार्कमा सधैँ जस्तै आज पनि आफ्नो सर्भेन्ट जुनिटोसँग आएका छन्। उनी पहिलो भेटमा अलिकति ग्रम्पी, इम्प्यासेन्ट र कम्प्लेनिङ नेचरको रूपमा देखिन्छन् प्लेमा। आफ्नो युजुअल बेन्चमा अरू नै मानिसहरूले ओगटेपछि उनी झन् झर्किन्छन्। मान्छेको बिहेभियर पनि उनलाई पटक्कै मन पर्दैन। त्यसैले त सुरुमै उनी धेरै एनोइड देखिएका छन्। उनले जुनिटोलाई त त्यहाँ बसिरहेका मान्छेहरूलाई बेन्चबाट हटाउनलाई समेत भन्छन्। यद्यपि उनको बाहिरी कम्प्लेनिङ पर्सनालिटीभित्र पनि एउटा सफ्ट इमोसनल साइड छ, जहाँनिर उनी आफ्ना युवावस्थाका मेमोरिजहरू, स्पेसली उनको आफ्नो हराएको प्रेम जसलाई उनले चाहिँ the silver maiden भन्ने गर्थे, उनलाई सम्झिँदाखेरि डन गन्जालो सजिलैसँग इमोसनली मुभड समेत हुन्छन्। डन गन्जालोले आफ्नो पुरानो प्रेमलाई निकै हिरोइक टर्म्समा वर्णन गर्छन्, जसले देखाउँछ उनको मन अझै पनि प्रेम र सम्झनाले भरिएको छ। यसरी डन गन्जालो एकातिर कम्प्लेनिङ र एनोइड एल्डरली जेन्टलमेन जस्तै लागे पनि अर्कोतिर उनी भित्रबाट इमोसनल छन्, रोमान्टिक छन् र सेन्टिमेन्टल पनि छन्। त्यस्तै अर्को क्यारेक्टर रहेको छ पेट्रा, र पेट्रा चाहिँ डोना लौराको मेड हुन् अथवा सर्भेन्ट, जसले चाहिँ डोना लौरालाई पार्कमा जान आउनको लागि हेल्प गर्छ। र पेट्रा त्यही हुन् जो चाहिँ त्यो पार्कमा रहेको गार्डसँगको लभ अफेयरमा हुन्छन् र डोना लौराले पेट्रालाई केही समय दिन्छन् र गएर गार्डलाई भेटेर आऊ भनेर भेट्नको लागि जानको लागि पर्मिसन समेत दिन्छन् पेट्रालाई।
अनि जुनिटो जो छ ऊ चाहिँ डन गोन्जालोको सर्भेन्ट हुन्छ र ऊ चाहिँ डन गोन्जालोको साथमा बस्न र त्यस्तै आफ्नो मास्टर्सलाई रेस्पेक्ट गर्नको लागि उसले बढी प्रायोरिटी दिन्छ र त्यस्तै डन गोन्जालोलाई आउन जानको लागि समेत उसले हेल्प गर्छ पार्कसम्म। अ सन्डे मर्निङ एउटा वान एक्ट रोमान्टिक कमेडी हो। यो प्लेले दुईजना पुराना प्रेमीहरूको टचिङ रियुनियनलाई देखाएको छ। यी दुईजना व्यक्तिहरू अहिले 70 इयर्स पुगिसकेका छन्। धेरै वर्ष अघि उनीहरू प्यासनेट लभमा थिए, तर फेटले उनीहरूलाई अलग पार्छ। आज धेरै समयपछि उनीहरू अनएक्सपेक्टेडली रिइन्काउन्टर भएका छन् म्याड्रिड स्पेनको एउटा ब्राइट सनी मर्निङमा एउटा पार्कमा। प्लेको बिगिनिङमा डना लौरा पार्कमा प्रवेश गर्छिन्। उनी ग्रेसफुल लगभग 70 इयर्सकी ओल्ड एज भएकी एकजना वुमन हुन् र उनी आफ्नो युजुअल बेन्चमा गएर बस्छिन् र पिजन्सहरूलाई ब्रेड क्रम्स खुवाउन थाल्छिन्। र यसै बिचमा डना लौरासँगै आएकी जुन उनको मेड हुन्छन् पेट्रा, उसलाई चाहिँ त्यहाँको जुन पार्कको गार्ड छ त्यो गार्डसँग पेट्रा लभ अफेयरमा हुन्छन्। त्यसैले डना लौराले आफ्नो सर्भेन्ट पेट्रालाई भने गार्डलाई भेट्नको लागि पर्मिसन दिएकी हुन्छन् र डना लौरा एक्लै त्यहाँ बेन्चमा बसेर पिजन्सहरूलाई ब्रेड क्रम्स खुवाइरहेकी हुन्छन्। र त्यहाँनिर केही समयपछि डन गोन्जालो पनि आइपुग्छन्, जो पनि 70 इयर्सका छन् र उनी आफ्नो सर्भेन्ट जुनिटोसँग पार्कमा प्रवेश गर्छन्। डन गोन्जालो अलिकति इरिटेट भएका छन् किनभने उनले एम्प्टी बेन्च कतै पनि फेला पार्दैनन्। सबै त्यहाँ भएको बेन्चहरू जति अलरेडी अकुपाइड भइसकेको हुन्छ र जुनिटोलाई डन गोन्जालोले त्यहाँ बसेका मानिसहरूलाई त्यहाँबाट हटाउनको लागि समेत भन्छन्, तर जुनिटोले त्यो कुरा मान्दैनन्। त्यसपछि डन गोन्जालोलाई पनि त्यही कतै बेन्चमा बस्नुपर्ने हुन्छ र यसो हेर्दाखेरि डना लौरा बसिरहेको बेन्च चाहिँ उनले खाली देख्छन् र त्यहाँनिर गएर एक छेउमा गएर उनी बस्नलाई अगाडि बढ्छन्। जब डन गोन्जालो अगाडि बढ्दै हुन्छन् त्यति बेला डना लौराले जुन त्यो फिड गर्दै हुन्छन् पिजन्सहरूलाई, त्यो पिजन्सहरू चाहिँ उडेर भाग्छन्। त्यो सबै थोक देखिरहेको हुन्छन् डना लौराले। अनि डना लौराले भन्छन्, "You have scared away the birds who were feeding on my crumbs." जसलाई मैले खुवाइरहेको थिएँ क्रम्सहरू, यहाँले गर्दाखेरि सबै चराहरू उडेर गयो नि भन्दाखेरि डन गोन्जालोले पनि अलिक झर्किएर मलाई के मतलब त चरा छ भने मलाई के चासो भन्छन्। त्यसपछि डना लौराले भन्छन्, म त चरालाई खुवाइरहेको थिएँ नि त। अनि डन गोन्जालोले के भन्छन् भने यो त पब्लिक पार्क हो नि, म जता पनि हिँड्न सक्छु। अनि डना लौराले पनि भन्छन्, त्यसो भए पब्लिक पार्क हो, यदि यहाँलाई जता पनि हिँड्न मन लाग्छ भने अघि भर्खरै आफ्नो सर्भेन्टसँग चाहिँ त्यहाँनिर प्रिस्टहरू सबैले ठाउँ ओगटेको छ, मानिसहरूले अलरेडी ठाउँ ओगटिसकेको छ भनेर बेन्चहरू छैन भनेर किन कम्प्लेन गरेको त? यो पनि त एउटा पब्लिक प्लेस हो, मानिसलाई जहाँ मन लाग्छ त्यहाँ गएर बसिहाल्छन् नि। त्यसरी आन्सर दिन्छन् डना लौराले। यसरी फर्स्टमा चाहिँ उनीहरू दुईजना बिचमा एक खालको चर्काचर्की पर्छ अथवा भनौँ हार्स नेचर देखाउँछन् दुईजनाले नै। र सोही क्रममा बसिरहेको बेलामा डन गोन्जालोले आफ्नो पकेटबाट चाहिँ ह्याङ्करचिप झिकेर भट्टाभट आफ्नो सुजहरू पुस्न थाल्छन्। त्यो देखेर डना लौराले भन्छन्, "Do you use your handkerchief as a shoe brush?" त्यसपछि उसले भन्छ, "Why not?" अथवा भनौँ कस्तो हुन्छ भने जब डना लौराले देख्छिन् डन गोन्जालोले आफ्नो सुजहरूलाई चाहिँ ह्याङ्करचिपले पुसिरहेका छन्, त्यसपछि उनले यहाँले त ह्याङ्करचिपले सुज ब्रस गर्नु हुँदो रहेछ, त्यसो भए सुज ब्रसले चाहिँ के ह्याङ्करचिपको रूपमा युज गर्नुहुन्छ त भनेर उनले अलिकति कमिक वेमा उनलाई सटायर गर्छिन्। डन गोन्जालोलाई पनि अलिकति रिस उठ्छ अनि उसले भन्छ, मेरो कुरा मेरो एक्सनलाई लिएर यहाँले क्रिटिसाइज किन गर्नु पर्यो र, म जे गरौँ भने चाहिँ उनले आन्सर दिन्छ। केही समयपछि जुनिटोलाई डन गोन्जालोले एउटा बुक माग्छन् र डन गोन्जालोले आफ्नो ग्लासेसहरू, जुन ग्लास एकदमै इनर्मोस हुन्छ, त्यो झिकेर बुक्सहरू पढ्नको लागि त्यो ग्लासेसहरू लगाउँछ। त्यति मात्र नभएर उसले एक्स्ट्रा ग्लास जुन चाहिँ पकेटबाट उसले झिकेर त्यसपछि पढ्न थाल्छ होइन। अनि त्यो देखेपछि डना लौराले के भन्छन् भने सटायर गरेर, "Your sight must be keen, यहाँको त आँखा कति तेजिलो रहेछ है" भनेर उसले सटायर गरिदिन्छन्।
अनि उसले पनि आन्सर दिन्छन्, डन गोन्जालोले पनि, यस why not, मेरो आँखा एकदम राम्रो छ, यदि यहाँको आँखा राम्रो छ भनेदेखि एकचोटि यहाँले पढेर देखाउनुहोस् न त कतिको पढ्न आउँदो रहेछ भनेर डन गोन्जालोले भन्छन् र आफ्नो बुक चाहिँ डना लौरालाई दिन्छन्। त्यसपछि डना लौराले पनि यस why not, म पढ्छु भनेर उसले चाहिँ सरर फ्लुएन्टली पढिदिन्छन्। त्यति बेला उनलाई कुनै चस्मा पनि चाहिँदैन। अनि त्यसपछि चाहिँ उसले त्यो त्यति फ्लुएन्टली पढेको देखेर डन गोन्जालोले भन्छन्, ओहो हजुरको त आइसाइट कस्तो राम्रो रहेछ, कति वन्डरफुल आइसाइट रहेछ है, म त यहाँको आइसाइटको त एकदम जेलस पो गर्न थालेँ त भन्छन् डन गोन्जालोले। यसपछि उनीहरू अलिकति नजिकिन्छन् कुराकानीको क्रममा र यसै बिचमा डन गोन्जालोले स्नफ बक्स निकाल्छन् पकेटबाट र उसले पिन्च अफ स्नफ चाहिँ आफ्नो नोजमा लगाउँछन् र त्यो चाहिँ डना लौराले पनि आफ्नो नाकमा लगाउँछिन्, जसले गर्दा उनीहरूलाई हाँच्यु आउँछ, स्निज गर्न थाल्छन् र दुईजनाले तिनचोटि नै स्निज गर्छन्। त्यसपछि उनीहरूले ओहो हामीले त ती तिनचोटि बराबरी नै स्निज गऱ्यौँ है, हामीलाई त यसले गर्दाखेरि हामी दुईजना बिचमा जुन क्वारल भइरहेको छ यसले त एक खालको पिस पो लिएर आयो त भन्दै अलिक राम्रोसँग ओपनली गफ गर्न थाल्छन्। गफकै सिलसिलामा डन गोन्जालोले मेन्सन गर्छन् उनी भ्यालेन्सियाका हुन् र उनी भ्यालेन्सियामा धेरै समय बसेका थिए र त्यसै क्रममा उनले त्यहाँ भ्यालेन्सियाको मेरिसेला भन्ने ठाउँको बारेमा समेत उनले पपअप गरिदिन्छन् त्यो वर्ड। र जब मेरिसेला भन्ने वर्ड डना लौराले सुन्छिन् उनी सरप्राइज हुन्छन् केही समयको लागि। त्यसपछि डना लौराले मेरिसेला के यो ठाउँ हजुरलाई फेमिलियर छ र भन्ने उसले डना लौराले डन गोन्जालोलाई क्वेसन गर्छिन् र डन गोन्जालोले पनि भन्छन् हो म एकदमै फेमिलियर छु यो ठाउँ, किनकि मेरो मेमोरीले यदि मलाई अहिलेसम्म साथ दिइरहेको छ भने त्यहीँनिर मेरिसेला भन्ने ठाउँमा एकजना मोस्ट ब्युटिफुल वुमन बस्ने गर्थिन्, I have ever seen and you know that her name was Laura Lorente. त्यसो भन्दै गर्दाखेरि हाम्रो डना लौरा जो छन् उनी चाहिँ अलिकति सक्ड हुन्छन्। बिस्तारै कुरा गर्दै जाँदाखेरि उनीहरूले एकअर्कालाई कसरी चिन्छन् भने उनीहरू दुईजना त त्यही लभर हुँदा रहेछन् जो चाहिँ पहिले यङ एजमा हुँदाखेरि एकअर्कामा एकदमै समर्पित थिए, तर पछिबाट गएर दुईजना छुट्टिनु परेको थियो। यति हुँदाहुँदै समेत उनीहरू दुवैजनाले आफ्नो आइडेन्टिटीलाई हाइड गर्छन्, रिभिल गर्दैनन्। कुराकानीकै क्रममा उनीहरूले एकअर्कालाई चिनिसकेका हुन्छन्, हामी दुईजना पहिलेका लभर रहेछौँ भनेर, तर पनि दुवैजनाले साँचो कुरा रिभिल गर्दैनन्। डना लौराले प्रिटेन्ड गर्छिन् कि उनी त्यो यङ वुमनको उनी एकदमै बेस्ट फ्रेन्ड थिइन् र उनले पहिलेदेखि चिन्छिन् भनेर, र त्यस्तै डन गोन्जालोले पनि प्रिटेन्ड गर्छन् कि उनी केवल त्यो यङ म्यान जोसँग चाहिँ डना लौराको बिहे हुनवाला थियो, जो चाहिँ डना लौराको फिएन्सी थियो, ऊ चाहिँ यङ उसको आफ्नो डन गोन्जालोको आफ्नो कजन हो भनेर उनीहरूले आफ्ना जुन त्यो पहिलेको स्टोरीको बारेमा एक खालको ट्राजिक डेथको बनाएर चाहिँ एक खालको फल्स स्टोरी समेत क्रिएट गर्छन्, एउटा इमेजिनरी स्टोरी क्रिएट गर्छन्। डन गोन्जालोले आफ्नो स्टोरीमा, फेक स्टोरीमा के भन्छन् भने त्यो जुन सिल्भर मेडेन थिइन्, ठ्याक्कै सिल्भर मेडेन जस्तै एकदमै ब्युटिफुल थिइन् डना लौरा भन्ने केटी जो चाहिँ मेरिसेलामा बस्ने गर्थिन् र उसँग चाहिँ डन गोन्जालोको कजनको लभ अफेयर भएको थियो र जहिले पनि उसको कजन चाहिँ डना लौरालाई भेट्नको लागि जाने गर्थ्यो अरे घोडामा चढेर, र जसले हातमा चाहिँ एउटा रोजको बुकेहरू बोकेको हुन्थ्यो। अनि त्यस्तै गरेर त्यहाँबाट घोडामा चढेर गएर माथि जब उस डना लौराको घर आइपुग्थ्यो त्यति बेला डना लौरा पनि माथि झ्यालमा बसेर तल बाटोतिर हेरिरहेकी हुन्छिन् र कजनले तलबाट फुलहरू माथि फालिदिने र त्यस्तै गरेर पछि फर्केर आउँदाखेरि डना लौराले पनि फुलहरू उसलाई दिने, त्यसरी उनीहरू एकअर्कामा लभहरू एक्सचेन्ज गर्ने गर्थे भन्दै उसले एउटा फेक स्टोरी क्रिएट गरिदिन्छ। अनि डन गोन्जालोले भन्छन् कि त्यो केटी जोसँग आफ्नो कजन लभ अफेयरमा थियो ऊ एकदमै राम्री थिए, त्यति बेला उसको हेयर एकदम ब्ल्याक हेयर थियो, ब्ल्याक आइज थियो, अनि उसको फिगर पनि एकदमै पर्फेक्ट र ब्युटिफुल थियो, ऊ एकदमै राम्री केटी थिए, त्यसरी उसले डिफाइन गर्दै जान्छन्।
अनि यसै बिचमा डना लौराले पनि एउटा फल्स स्टोरी क्रिएट गर्छिन्। उनले पनि भन्छिन्, ओहो कस्तो अनफर्चुनेट स्याड लभ अफेयर थियो है दुईजना बिचमा, मलाई थाहा छ मेरो साथीले पनि मलाई त्यस्तै भन्थिन्, त्यो त तिम्रो कजन पो रहेछ, तिम्रो कजनसित चाहिँ मेरो साथीको लभ अफेयर थियो र मेरो साथीले भनेको तिम्रो कजनले र उस बिचमा चाहिँ मेरो साथी बिचमा सधैँभरि लेटर्सहरू पनि आदान प्रदान हुन्थ्यो रे। अनि त्यति बेला लेटरहरू आदान प्रदान हुने क्रममा चाहिँ जब तिम्रो कजन हर्स लिएर आउँथ्यो एभ्री मर्निङ, उसले चाहिँ मेरो साथीलाई फ्लावर्सहरू, रोजहरू, रोजको त्यो जुन बुके थियो त्यो दिने गर्थ्यो। अनि त्यस्तै मेरो साथीले पनि उसलाई रिटर्नमा बुके अफ फ्लावर्सहरू दिने गर्थे, त्यस्तो कुरा गर्थे नि मेरो साथीले पनि। त्यसो भन्दै उसले त्यहीँनिर एउटा फेक स्टोरी क्रिएट गरिदिन्छन्। डना लौराले भन्छन् कि उनको त्यो जुन बेस्ट फ्रेन्ड थिइन् उसको चाहिँ फ्यामिली मेम्बर्सलाई अथवा मम्मी ड्याडीलाई समेत थाहा हुन्छ कि डन गन्जालोसँग उसको आफ्नो अफेयर चल्दैछ भनेर। त्यसैले गर्दा डना लौराको मम्मी ड्याडीले चाहिँ मर्च्यान्टसँग बिहे गरिदिनलाई रेडी पार्छन्। अनि पछिबाट गएर डना लौराले नचाहँदा नचाहँदै त्यो मर्च्यान्टसँग बिहे हुन्छ, त्यसरी बिहे पो गरिदिन्छन् त, त्यो खालको कुरा गर्छिन् डना लौराले डन गन्जालोलाई अहिले आएर। त्यस्तै डन गन्जालो पनि के कम, उनलाई पनि त आफ्नो स्टोरीलाई त अथवा भनौँ आफ्नो लभ स्टोरी जुन छ त्यसलाई त उसले पनि राम्रो देखाउनु छ। त्यसैले डन गन्जालोले पनि त्यहीँनिर के भन्छन् भने, ओहो मलाई थाहा छ मेरो जुन कजन थियो ऊ चाहिँ डना लौरासँगको लभ अफेयरमा हुँदाखेरि एक दिनको कुरा हो, ऊ जब उसको त्यो जुन गीत सुन्नको लागि, गीत गाएको सुन्नको लागि चाहिँ डना लौराको घरको तल गएको हुन्थ्यो, झ्यालको तल बसिरहेको टाइममा जुन डना लौराको जुन फिएन्सी हुन्छ मर्च्यान्ट, उसँग उसको एकदम ठुलो झगडा पर्छ र त्यही झगडाको क्रममा डन गन्जालो पनि घाइते, मेरो त्यो जुन डन गन्जालो जुन कजन छ ऊ पनि एकदम घाइते हुन्छ। त्यसपछि ऊ घाइते भएको अवस्थामा मेरो घरमा आएर कति दिनसम्म ऊ बसेको थियो नि डराएर। अनि पछिबाट गएर ऊ त आर्मीमा जोइन भयो र आर्मीमा जोइन हुँदाखेरि पनि उसले कति धेरै लौरालाई कति धेरै लेटर्सहरू लेख्यो, अनि कति धेरै लेटर्स त उसले कवितामा लेख्यो, कति लेटर्स त उसले कथा बनाएर लेख्यो। तर पछिबाट पो थाहा भयो सबै लेटर्स त त्यो केटीको प्यारेन्ट्सहरूले खोजिदिँदा रहेछन्, जुन लेटर्सलाई चाहिँ केटीसम्म पुग्नै दिएका रहेन रहेछन्। अनि गन्जालोलाई पनि एकदमै दुःख लाग्छ, उसले एकदम डिस्पेयर फिल गर्छ। र अनि पछि जब स्पेनसँग फाइट हुँदै थियो आर्मीको, त्यति बेला उसले फाइट हुँदा हुँदै ऊ त त्यस बेला मर्छ र मर्ने बेलामा पनि उसले आफ्नो बिलभेडको नाम लौरा नाम लिँदै लौरा लौरा भन्दै ऊ मरेको थियो नि, त्यस्तै त्यो भनेर डन गन्जालोले पनि एउटा फेक स्टोरी क्रिएट गरिदिन्छन्। यो भनिराख्दाखेरि यतापट्टि डोना लौराले चाहिँ मनमा नै भन्दै हुन्छन्, ओहो कस्तो धेरै झुटो बोल्दो रहेछ नि, कति धेरै झुट बोल्न जानेको, त्यो खालको कुरा गर्छिन् उसले चाहिँ मनमा नै। अनि डोना लौराले पनि आफ्नो आफ्नो प्रेमलाई अझ माथि पार्नको लागि अथवा आफूले चाहिँ धोका नदिएको बनाउनको लागि डोना लौराले पनि भन्छन्, मेरो फ्रेन्डले पनि कति समयसम्म वेट गरेको थियो, उनले पनि कति दिन महिना वर्षसम्म लेटर्सहरू आउँछ कि भन्दै वेट गर्दै बसिन्, वेट गर्दै बसिन्, तर लेटर्सहरू कहिले पनि आएनन्। त्यसैले मेरो साथी पनि बिचमा गइन् र बिचमा गएर उसले आफ्नो बिलोभेड जुन डन गन्जालो थियो उसको नाम लेखेको थियो सेन्डमा, र उसले पर पर हेर्दै कहिले आउँछ मेरो आफ्नो बिलभेड भन्दै उनले पनि कहिले आउँछ त आफ्नो प्रेमी भन्दै बाटो हेरेर बसिन्। तर डन गन्जालो कहिले पनि आएनन्। बरु उनले जुन त्यो नाम लेखेको थियो सेन्डमा त्यसलाई पनि त्यो पानीले आएर बगाएर लग्यो र त्यही पानीले ल्याएर बगाएर डना लौरालाई पनि त्यही पानीले बगाएर लग्यो नि। यसरी नै स्याड इन्डिङ भयो एउटा लभ स्टोरीको, त्यसो भन्छन् डोना लौराले। त्यो कुरा सुन्दाखेरि डन गन्जालोले पनि मनमा नै भन्छन्, ओहो कस्तो धेरै झुट बोल्न जान्ने भइसकेछ, हेर कस्तो झुट बोले कि भनेर उनले आफ्नो मनमा नै सोध्छन्। किनकि यो कन्डिसनमा आइसक्दा त उनीहरूले एकअर्कालाई चिनिसकेका छन् नि। डन गन्जालोले डोना लौरालाई यही केटी हो जोसँग म पहिले लभ अफेयरमा थिएँ भनेर चिनिसकेका छन् भने यतापट्टि डोना लौराले पनि यही केटा हो जोसँग म पहिले लभ अफेयरमा थिएँ भनेर चिनिसकेकी छिन्। तर यहाँनिर भइदिन्छ कस्तो भने दुईजनाले चाहिँ आफ्नो आइडेन्टिटीलाई हाइड गर्न खोज्दैछन् र यो हाइड पनि किन गर्दैछन् भन्दाखेरि जस्तो उनीहरूलाई लाग्छ अब उनीहरू एकदम टु ओल्ड भइसकेका छन् र उनीहरूको आफ्नै लाइफ स्टाइल छ, आफ्नै आफ्नै लाइफ छ नि त उनीहरूको त अहिले त। अनि त्यसैले आफ्नो प्यासनेट लभलाई उनीहरूले एक खालको हुन्छ नि लाइक त्यसलाई चाहिँ आइडल लभको रूपमा क्रिएट गर्न पनि खोजिरहेका छन्।
यसरी दुईजनाले एकअर्कालाई चिनेको भए तापनि दुवैजनाले नचिनेको झैँ बिहेभ गर्छन् हाम्रो प्लेमा र दुईजनाले त्यो कम्पनी समेत इन्जोय गर्छन्। र यो ड्रामाको लास्टतिर गएर उनीहरूले फेरि एक खालको वार्म फ्रेन्ड्स भएको अथवा उनीहरू बिचमा फ्रेन्डसिप फेरि पनि स्टार्ट भएको हामीलाई देखिन्छ, किनभने दुईजनाले एकअर्कालाई चिनिसकेका छन् तर चिनेको भए तापनि डन गन्जालोले पनि आफ्नो रिभिल गर्दैनन् न त डना लौराले आफ्नो आइडेन्टिटीलाई रिभिल गर्छिन्। त्यसैले दुईजनाले चाहिँ एउटाले आफूले आफूलाई कजनको रूपमा चेन्ज गरिदिन्छ अनि अर्कोले चाहिँ आफूले डना लौराको बेस्ट फ्रेन्डको रूपमा उसले आफूले आफूलाई राख्छिन्। त्यति हुँदाहुँदै पनि दुईजनाले एक आपसको जुन त्यो कम्पनी छ त्यसलाई भने फुल्ली इन्जोय गरेको पाइन्छ। र लास्टमा गएर डन गन्जालोले पनि भन्छन्, भोलि फेरि हामी भेट्नुपर्छ है, यस्तै सनी मर्निङ भयो भने हो हामी त कस्तो मिल्ने साथी पो भयौँ नि, हामी त एकअर्कालाई चिन्दा नि चिन्दैनौँ तर नचिने तापनि हामीले पुरानो लभ स्टोरीलाई कति मजाले सेयर गरेको है भन्दै भन्छन् भने डना लौराले पनि ओहो हो त, हामी त अघिसम्म कस्तो झगडा गरिरहेका थियौँ, अहिले आएर त कस्तो मिल्ने साथी पो भयौँ नि है, एकैछिनमा हामीले त आफ्नो पहिले विगतका कुराहरू मिल्ने साथीसँग जस्तै गरी सबै कुराहरू सेयर पनि गरेर बस्यौँ नि है, हामी त कस्तो मिल्ने साथी पो भएछौँ नि हेर्दा हेर्दै, त्यसो भन्छन् डना लौराले पनि। त्यसपछि त्यो पार्कबाट छुटेर जानुभन्दा अगाडि उनीहरूले अग्री गर्छन् कि भोलि फेरि यस्तै उज्यालो मर्निङ भयो, त्यस्तै घमाइलो दिन भयो भने फेरि पनि उनीहरू त्यहीँ भेट्नेछन् भनेर। यसले के देखाउँछ भने पुरानो फर्गटन लभलाई पनि स्विट न्यू बिगिनिङ को रूपमा लिन सकिँदो रहेछ। जस्तो छुटिनु मात्रै पनि दुःख होइन रहेछ, कहिलेकाहीँ छुटिएर त्यसपछि फेरि जुन पुनर्मिलन हुन्छ, जुन रियुनियन हुन्छ, त्यसले झन् छुट्टै इन्जोय पनि दिँदो रहेछ कहिलेकाहीँ लाइफमा। Now let's talk about the key themes of this play. The first key theme is the power of love and memory. यो प्लेले देखाउँछ प्रेम र मेमोरिज कति स्ट्रङ हुन्छन् भनेर। इयर्स पछि पनि पुराना प्रेमी र प्रेमिकाले एकअर्कालाई याद गर्छन्, तर ती यादहरूले उनीहरूको प्रेजेन्ट इमोसन्सलाई अफेक्ट त्यति धेरै गर्दैन। त्यो कुरा देखाउन खोजेको छ यो प्लेमा। अनि अर्को रहेको छ फेट एन्ड सेपरेसन। जस्तै फेटले इयर्स एगो उनीहरूलाई अलग गरेको थियो र यसले चाहिँ अनफर्सिन सर्कमस्टान्सेस र अनएक्सपेक्टेड सेपरेसन्सको प्रभावलाई समेत देखाएको छ। त्यस्तै अर्को रहेको छ इलुजन भर्सेस रियालिटी। जस्तो डना लौरा र डन गोन्जालो दुवैले प्रिटेन्ड गर्छन्, उनीहरूले आफ्नो पास्ट आइडेन्टिटिजको बारेमा फल्स स्टोरिज बनाउँछन्, तर अडियन्सले यो बुझिसकेका हुन्छन् कि रियल ट्रुथ भने त्यही भित्रै लुकेको छ। यसले इलुजन र रियालिटी बिचको कन्ट्रास्टलाई देखाउन खोजेको छ। अर्को रहेको छ ह्युमन नेचर अथवा प्राइड एन्ड इगो। जस्तो दुवैजना पुराना प्रेमी आफ्नो प्राइड र इगोको कारण साँचो कुराहरू बोल्दैनन्, उनीहरू साई र हेजिटेन्ट हुन्छन् एडमिट गर्न कि उनीहरूले एकअर्कालाई प्यासनेट लभ गर्थे कुनै बेला भनेर। Friendship and companionship in old age hidden truth भए पनि उनीहरूले एकअर्काको कम्पनीलाई इन्जोय गरेका छन् र प्लेको लास्टमा गएर उनीहरूले फेरि एउटा वार्म फ्रेन्ड्स बनेका छन्, जसले देखाउँछ कम्पेनियनसिप र फ्रेन्डसिप ओल्ड एजमा पनि महत्त्वपूर्ण हुन्छ। यो सनी मर्निङले देखाउँछ कि लभ र मेमोरीको कुनै शक्ति कहिले पनि हराउँदैन र वर्षौँपछि पनि पुराना प्रेमीहरू कनेक्ट हुन्छन्, चाहे फेटले अलग नै किन पारेको नहोस्। सो डना लौरा र डन गोन्जालोले प्रिटेन्ड गर्छन्, तर अडियन्सले बुझिसकेका हुन्छन् हिडन ट्रुथ अझै छ र प्राइड र इगोले रोक्छ, तर कम्पेनियनसिप र फ्रेन्डसिपले चाहिँ हार्टलाई वार्म राख्छ भनेर। र अन्त्यमा उनीहरूले पुरानो लभलाई नयाँ सुरुवात दिने मौका पाएका छन्। र यो स्टोरीले हामीलाई के भनेको छ भने एज भनेको जस्ट नम्बर हो र प्रेम, मित्रता र कनेक्सन्सको कुनै पनि समय सीमा हुँदैन रहेछ भनेर। यदि यहाँहरूलाई यो समरी र थिम्स मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र कमेन्टमा आफ्नो फेभरेट पार्ट सेयर पनि गर्नुहोस् है त।